दिक्तेलको सरस्वती माविले विज्ञान संकायमा निशुल्क पढाउने। श्रम संस्कृति पार्टीको कोशी प्रदेश अध्यक्षमा प्रताप राई निर्वाचित। जानकी मन्दिरलाई विश्व सम्पदा सूचीमा सूचीकृत गराउन यात्रा। बैंककमा रेल र बस ठोकिँदा कम्तीमा 8 जनाको मृत्यु। काङ्ग्रेसको कोषाध्यक्षमा फेरि उमेश श्रेष्ठ।
बिटिभी नेपाल, आवाज जनताको।
नमस्कार, यहाँहरूलाई स्वागत छ बिटिभी नेपालको न्युज बुलेटिनमा। म मित्रता श्रेष्ठ। दिक्तेल स्थित सरस्वती माविले विज्ञान विषयमा कक्षा 11 र 12 मा निशुल्क पढाउने भएको छ। चालु शैक्षिक सत्रबाट लागू हुने गरी विज्ञान विषयमा कक्षा 11 मा र आगामी शैक्षिक सत्रमा कक्षा 12 मा निशुल्क पढाउने भएको हो। निम्न आर्थिक अवस्थाका विद्यार्थीले विज्ञान विषय पढ्न नसक्ने अवस्था भएकाले उनीहरूलाई लक्षित गरी चालु शैक्षिक सत्रबाट लागू हुने गरी बायोलोजी र कम्प्युटर साइन्स विषयमा कक्षा 11 मा र आगामी शैक्षिक सत्रमा कक्षा 12 मा निशुल्क पढाइने विद्यालयका प्र शिवहरि ढकालले बताए। श्रम संस्कृति पार्टीको कोशी प्रदेश अध्यक्षमा प्रताप राई निर्वाचित भएका छन्। धरानमा भएको भेलाले खोटाङका राईलाई अध्यक्षमा निर्वाचित गरेको हो। भेलाले उपाध्यक्षमा सुनसरीका प्रतिभा शेख अन्सरीलाई निर्वाचित गरेको छ। यस्तै उपाध्यक्षमा दुर्गा पोखरेल, एमके राई र राजेश दुलाल पनि निर्वाचित भएका छन्। यस्तै सचिवमा दीपक तिमल सिन्हा, सहसचिवमा नवीन राई, इन्दिरा राई र मनोज जिमी निर्वाचित भएका छन्। कोषाध्यक्षमा प्रमाण रारे, कोषाध्यक्षमा थोमस कुलुङ, प्रवक्तामा अविनाश लिम्बू निर्वाचित भएका छन्। यस्तै सहप्रवक्तामा अमर लाहार र हेम केलाङलाई निर्वाचित गरेको छ। भेलाबाट 133 सदस्य प्रदेश सदस्य निर्वाचित भएका छन्। जानकी मन्दिरलाई युनेस्को विश्व सम्पदा सूचीमा सूचीकृत गराउन जनकपुर धाम सम्पदा यात्रा आयोजना गरिएको छ। शनिबार उक्त सम्पदा यात्राको आयोजना गरिएको हो। जानकी मन्दिर प्राङ्गणबाट सुरु भएको सम्पदा यात्रा जनकपुर धामका सम्पदाहरूको परिक्रमा गरी महेन्द्र नारायण निधि मिथिला सांस्कृतिक भवनसम्म पुगेर सकिएको थियो। सम्पदा यात्रामा जानकी मन्दिर, पेठिया बजार, रङ्गभूमि मैदान, राम जानकी विवाह मण्डप, अर्गच्छा पोखरी, राम मन्दिर, धनुष सागर, गङ्गा सागर लगायतका सम्पदाहरूको बाजागाजा सहित पदयात्रा गरिएको हो। जनकपुर धामको ऐतिहासिक तथा धार्मिक सम्पदाको संरक्षण गर्न तथा जानकी मन्दिरलाई विश्व सम्पदा सूचीमा सूचीकृत गराउन सम्पदा यात्रा आयोजना गरिएको आयोजकले जानकारी दिए। थाइल्यान्डको राजधानी ब्याङ्ककमा शनिबार भएको भीषण रेल दुर्घटनामा कम्तीमा 8 जनाको मृत्यु भएको छ। थाईका सञ्चार माध्यमका अनुसार सहरको केन्द्रमा रहेको विमानस्थल रेकलिङ्क स्टेसन नजिकै तीव्र गतिमा आएको रेल सार्वजनिक बससँग ठोकिएको थियो। दुर्घटनामा 25 जना भन्दा बढी घाइते भएको अनुमान गरिएको छ। उद्धारकर्मीहरूले भग्नावशेषबाट यात्रुहरूलाई बाहिर निकालेका थिए। घाइतेहरूलाई नजिकैका अस्पतालमा उपचारका लागि पठाइएको छ। केहीको अवस्था गम्भीर रहेको स्थानीय सञ्चार माध्यमहरूले जनाएका छन्। दुर्घटनाको कारणबारे अनुसन्धान सुरु गरिएको थाई अधिकारीहरूले बताएका छन्। प्रारम्भिक विवरण अनुसार रेल र बस व्यस्त सडक खण्ड नजिक ठोकिएका थिए। थप विवरण आउन बाँकी छ। नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले केन्द्रीय कार्य समितिका सदस्य उमेश श्रेष्ठलाई पार्टीको कोषाध्यक्ष पदमा मनोनयन गरेका छन्। काङ्ग्रेस विधान 2013 संशोधन सहितको धारा 21 को उपधारा 4 बमोजिम थापाले श्रेष्ठलाई कोषाध्यक्ष नियुक्ति गरेका हुन्। कार्यवाहक मुख्य सचिव कृष्ण प्रसाद दुलालद्वारा जारी विज्ञप्तिमा सभापति थापाले श्रेष्ठलाई कोषाध्यक्ष पदमा मनोनयन गरेको उल्लेख छ। श्रेष्ठ यसअघि शेरबहादुर देउवा सभापति रहेका बेलामा पनि कोषाध्यक्ष बनेका थिए। देउवाले 2072 सालमा उनलाई कोषाध्यक्ष नियुक्त गर्दै पार्टीको आर्थिक जिम्मेवारी दिएका थिए। लामो समय निजी क्षेत्र र शिक्षा क्षेत्रमा सक्रिय रहेका श्रेष्ठ काङ्ग्रेसभित्र आर्थिक स्रोत व्यवस्थापनमा प्रभावशाली नेताका रूपमा चिनिन्छन्। पार्टीको 15औं महाधिवेशनपछि काङ्ग्रेसभित्र नयाँ नेतृत्व र पुरानो अनुभवबीच सन्तुलन मिलाउने प्रयास भइरहेका बेला थापाले श्रेष्ठलाई पुनः कोषाध्यक्ष बनाएका हुन्। आजको न्युज बुलेटिन यही समाप्त भएको छ। अर्को बुलेटिनका साथ फेरि पनि उपस्थित हुने नै छु। तबसम्मको लागि हेर्दै गर्नुहोला बिटिभी नेपाल।